विश्व रामसार क्षेत्रमा सूचीकृत यो जगदीशपुर तालमा वातावरणीय प्रभाव अध्ययन बिना नै विकास निर्माणका कामहरू अगाडि बढाइँदा यस क्षेत्रमा आउने पन्छी तथा ताल क्षेत्रमा रहेका जलचरहरू सङ्कटमा पर्ने सम्भावना बढेको छ।
प्रदेश नम्बर 5 सरकारले प्रदेशका उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा जगदीशपुर ताललाई पनि समावेश गरेको छ। तर ताल क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् आइइई बिना नै निर्माण कार्य अघि बढाइएको पाइएको छ। ताल क्षेत्रको संरक्षणको जिम्मेवारी बाणगङ्गा सिँचाइ डिभिजन कार्यालय र जैविक विविधता संरक्षणको जिम्मेवारी डिभिजन वन कार्यालयलाई छ। तर यी कार्यालयहरूसँग कुनै समन्वय नै भएको छैन।
यसमा चाहिँ त्यो पर्यावरण चाहिँ प्रभावित हुन्छ, यसले चाहिँ गलत प्रभाव पार्छ र यो प्रदेश सरकारले चाहिँ यहाँको चाहिँ मापदण्ड विपरीत काम गरेको छ।
यस विषयमा बाणगङ्गा सिँचाइ प्रणाली मूल समितिले पनि आपत्ति जनाएको छ। कृषकलाई पानी वितरण प्रणालीमा सहज बनाउन ताल मर्मत गर्न खोज्दा सिमसार क्षेत्र भन्दै काम गर्न दिइएको थिएन।
काम पनि अहिलेसम्म रोकेको छैन, पेलेर गरिराखेका छन् होइन। अब यहाँहरूको जो सिमसार हो भने होइन, अब मान्छे आउने जाने बाटो पनि बनाइदिन्छन्, गाडी घोडा पनि आउँछ होइन, चराहरू पनि जान्छ, बस्दैनन् यहाँ अहिलेसम्म। यो यिनीहरू पेलेर गरिराखेका छन् होइन।
पटक पटक काम गर्न आएका ठेकेदार कम्पनी र प्राविधिकसँग निर्माण कार्यबारे छलफल गर्न आग्रह गरिए पनि कुनै सम्बोधन हुन सकेन।
निर्माण त्यो अहिले भएको निर्माण कार्य पछि भत्किन पनि सक्ने कन्डिसन रहेकोले तत्कालै यस बाणगङ्गा सिँचाइसँग समन्वय गरी के कस्ता संरचनाहरू बनियो, कहाँ कसरी बनाउँदाखेरि पछिलाई बेटर हुन्छ, त्यो समन्वय गरेर अगाडि बढे राम्रो हुन्छ कि भन्ने हाम्रो धारणा हो।
जथाभावी सुरु भएको विकासे कामबाट ताल क्षेत्रको प्राकृतिक तथा जैविक महत्त्व सङ्कटमा पर्ने निश्चित छ। ताल क्षेत्रको चारैतर्फ फुटपाथ निर्माणले यस क्षेत्रको शान्त र जैविक मैत्री वातावरणमा असर पर्ने संरक्षणविदहरू बताउँछन्।